हाम्रो दार्जिलिङको एक मात्र निशानी टोय ट्रेन। आफ्नै जग्गाहरू यसो एक्सप्लोर गर्ने भनेर नि म चाहिँ। हामीलाई अननोन छ हामी यो जग्गामा है आज। यो जग्गाको के हो त, यो जग्गाको नाम?
Hi everyone, good morning and once again welcome back to another video. I hope कि हजुरहरू सबैजना सन्चै होला र सन्चै बस्नुहोस्। र अब चाहिँ हामी जाँदैछौँ घुम्नको लागि, कहाँ भन्दा चाहिँ गिद्धे पहाड है। Let's see के हुन्छ। अनि टाइम पनि धेरै भइसकेको छ, अनि गएर फर्किने भनेको हामी कहिले गएको छैन नि त गिद्धे पहाड। अनि कहाँ छ, कताबाट जान्छ केही थाहा छैन, केही थाहा छैन भनौँ, तिनधारे भएर जाने भनेको। अनि बुढी चाहिँ यहाँ छ, से हाई।
रोहिणीबाट पनि जान्छ। Hello, good morning everyone.
ल अब चाहिँ हामी गएको, आशा छ हजुरहरूले भिडियोलाई अन्त्यसम्म साथ दिनुहुन्छ भनेर। सो स्टे ट्युन है त। ल मोटो भ्लग गर्दै जाने, मोटो भ्लग तर हामी कहाँबाट स्टार्ट गर्ने, सालबारीबाट, सालबारी नभए सुकुनाबाट स्टार्ट गर्ने है त। ल रङटनको बाटो हुँदै जाने। Okay, stay tune guys, let's go.
Once again welcome to my new moto vlog है त। साउन्डहरू I don't know के कस्तो आउँदैछ, क्यामेरा एङ्गलहरू जस्तो छ त्यस्तै हो, म छाडा भ्लगर हो नि त। ल ओम नमः शिवाय। राम्रो आजको यात्रा राम्रो भएर जाओस् है। ल नो हेट है, कसैलाई पनि हेट छैन, सबैलाई माया छ, धेरै माया। भिडियोलाई इन्सम्म हेरिदिनु होला। यो रोड चाहिँ बबाल छ है त, रङ टर्नको रोड चाहिँ यही है। Let's go. मजा आउँछ यार, कहिले कहीँ राइडमा निक्लिनु पऱ्यो नि त। अन्त यो बाटो चाहिँ अब हामी तिनधारे पनि कहिले गएको छुइनँ हो, अन्त गिद्धे पहाड पनि गएको छैन। ल रोड हेर्नुहोस् बबाल छ, आमाम राइड गर्नु मजा आउँदो रहेछ यहाँ। आफ्नै जग्गाहरू यसो एक्सप्लोर गर्ने भनेर नि म चाहिँ होइन, आफ्नो छेउछेउको जग्गाहरू एकदमै दामी, साइडमा ट्रेनको लिक है। मलाई पुरा इच्छा थियो क्या त यो जग्गामा मोटो भ्लग गर्ने चाहिँ, धेरै इच्छा थियो र इच्छा पनि पुरा भयो। त्यही भएर सपना देख्नु छोड्नु हुँदैन भन्छ नि, यही हो क्या त। ओके ल भिडियोलाई इन्सम्म हेरिदिनु होला है। सरी, म चाहिँ फुल बाटोको भ्लग चाहिँ गर्नु सक्दिनँ, मोटो भ्लग चाहिँ, किनभने चाहिँ मेरो गोप्रोको ब्याट्री चाहिँ छिटो खतम हुन्छ नि त हो, जसको पनि त्यही हो। अन्त मेरोमा एक्स्ट्रा ब्याट्रीहरू पनि छैन, जति पुग्छ त्यति मात्रै हल्का हल्का होइन कभर गर्ने। अन्त मलाई अर्को कुरो चाहिँ के भन्नु मन परिरहेको थियो भन्दा चाहिँ प्लिज गाइज राइड स्लो क्या त। हिजो कि अस्ति कहिले त्यहाँ मिरिक जाँदाखेरि चाहिँ नक्सलको त्यो भाइहरूको कुन चाहिँको एक्सिडेन्ट भएर चाहिँ स्पट डेड भएर एकजना चाहिँ है, एकजना चाहिँ के अरे हस्पिटलमा छ भन्दै थियो है। होइन सबैको नहोस्, कसैको नहोस् भन्छु म चाहिँ, त्यही हो। ल अहिले हामी कहाँ पुग्यो त्यो मलाई थाहै छैन। अब I think रङटन पुग्न आँट्यो होला हामी। गो स्लो त्यसै लेखिदिएको होइन नि, गो स्लो। अहिले चाहिँ हामी रङटन एन्ट्री, छुङ्गभट्टी 6 किलोमिटर। अनि प्लिज गाइज do comment है, हाम्रो लोकल एरियाहरू कहाँ कहाँ छ दामी घुम्ने जग्गाहरू, दामी होइन सजेस्ट गर्नु सक्नुहुन्छ तपाईँहरू होइन मलाई, do comment है। लोकल एरिया कहाँ दामी छ, कहाँ घुम्नु पर्ने हो म होइन, म सबै कभर गर्छु, इच्छा छ मलाई सबै कभर गर्ने है। Do comment है। अब यो समयमा कहाँ घुम्नु जाँदा राम्रो हुन्छ होला होइन नि, सबैको हरेक जग्गा गएर बुझ्ने होइन, त्यहाँको मान्छेहरू के कस्तो रहेछ भन्ने चाहिँ इच्छा छ क्या मलाई पनि, के कसरी जिउछ, कसरी लाइक होइन जिउने चाहने इच्छा हुन्छ क्या मलाई, कस्तो प्रकारले उयो गर्छ भन्ने क्या त, जीविका चलाउँछ भन्ने चाहिँ बुझ्नु मनपर्छ क्या, त्यति हो, अरू त केही होइन। अनि जग्गाहरू एक्सप्लोर गर्नु मनपर्छ है। अन्त मैले कति आफ्नै जग्गाहरू घुमेकै छुइनँ होइन, त्यही भएर चाहिँ अब चाहिँ घुम्नु निक्लिने, किनभने म धेरै साल बाहिर बसेँ, अब चाहिँ मेरो पालि। यहाँ त हर्नबिल पार्क पनि रहेछ त, हेर्ने रियल हर्नबिल पाउँछ क्या यहाँ चाहिँ, हर्नबिल पार्क अरे हौ यहाँनिर। जाउँ है। ल हाम्रो गन्तव्य अरूतिर छ, यहाँनिर चाहिँ हर्नबिल पार्क भन्ने पनि रहेछ, सायद यहाँ हर्नबिल पाइन्छ होला, बट I don't know. मजाको एड्स गरिदिएको रहेछ यहाँ, ए आर्ट्स मजाको दामी गरिदिएको रहेछ। हेर यस्तो दामी जग्गाहरू चाहिँ हामी मिस गरिरहेको थियो क्या। हामीलाई अननोन छ हामी यो जग्गामा है आज, एकदम अननोन, केही थाहा छैन यो जग्गाको बारेमा हामीलाई, कहाँ हो के हो कता हो होइन, तर पनि हामी हिँडेको हिँडेकै।
तिनधारेमा खाउँ न अन्त। बाटो त दामी रहेछ फेरि। आज टोय ट्रेन हिँड्दैन के हो, आज हिँडेको भए पनि दामी देख्थेँ नि मेरो भ्लगमा, भिडियोमा I mean. ल गाइज, हामीले चाहिँ खोज्दै थियौँ होइन, टक्कै भेटेँ टोय ट्रेन यहाँनिरै। हाम्रो दार्जिलिङको एक मात्र निशानी टोय ट्रेन। लो हेरिहाल्नु, यहाँ रोकिरहेको रहेछ, मजाको देखिरहेछ। ऊ हेर न लङ्गुर, लक्की रहेछौँ हामी, भेटेँ टोय ट्रेनलाई। ओ दार्जिलिङ 57 किलोमिटर, 56, घुम 47, सोनादा 38। घरहरू हेर न कस्तो भित्तामा है, पल क्या उठाइदिएको रहेछ तल, हेर न, डरलाग्दो गाउँ रहेछ नि त, माथिपट्टि झर्ने चान्सेस रहेछ नि त घरहरू नि त हो। ऊ ट्रेन जाँदैछ मुनि मुनि, आएको कि गएको हो? ऊ धुवा निक्लिँदैछ गाइस। अहिलेको ट्रेन हो त्यो, होइन नि अर्कै होला। यहाँ फरेनर्सहरू पनि रहेछ, फरेनर्सहरू पनि धेरैजना आएको रहेछ, मतलब आउट अफ कन्ट्रीबाट। कुन जग्गा हो यो? यो जग्गाको के हो दा, यो जग्गाको नाम? ए तिनधारे यही हो। उयो यो कहाँ होला? गिद्धे पहाड
कि त्यो चाहिँ माथि हो नि, खरसाङ होइन।
अझै माथि है,
अब यहाँबाट अझै भाइदा लाग्छ, कम्ती बाइकमा हो भने 15 मिनट जस्तो।
15 मिनट लाग्छ है। हुन्छ, thank you.
घयबारी काटेर जानुपर्छ, घयबारी आएपछि पक्राउ कि
हजुर हजुर, हुन्छ हुन्छ, thank you.
उहाँबाट उताबाट जाऊ न,
कहाँबाट दा?
ऊ माथि घयबारी छ कि पर स्टेसन पुग्नु पर्दैन, यो तिनधारे वर्कसप भइहाल्यो हो।
हजुर
यो काटेपछि जस्तो आउँछ बाटो टप्प जान्छ हो।
हजुर हजुर
पर त्यो के अरे घयबारी गाउँभन्दा चाहिँ अगाडिपट्टि नि हेर्नु, त्यो पुलिसको ब्यारिकेड छ बुझ्यो त, सिधै गिद्धे बाटोमा त्यसको माथि त गिद्धे देखिहाल्छ।
हजुर हजुर हजुर, यतै माथि हो।
अँ सिधै।
ल हुन्छ, thank you. ल let's go guys. यो चाहिँ तिनधारे रहेछ। म चाहिँ तिनधारे पहिलोपल्ट, म त अघि तलै पो काटिएछ भन्दै थिएँ तिनधारे। हाँ अँ तिनधारे यहाँ चाहिँ यस्तो रहेछ है त। लु धेरै मोटो गाउँ पनि रहेछ। अनि सोधेको यहाँबाट अब गिद्धे पहाड 15 मिनट अरे, अनि घाइबरीभन्दा अलिकति अगाडिबाट पनि एउटा बाटो गएको छ अरे, त्यहाँबाट उकालो जाँदा पनि भयो भन्दैछ हो। Let's see. अनि तिनधारे पनि राम्रो रहेछ जग्गा त, अलिकति भिरमा रहेछ घरहरू चाहिँ, उयो डरै लाग्दो। ट्रेन पनि आउँदैछ मुनि मुनि। म चाहिँ फर्स्ट टाइम आएको तिनधारे। तिनधारे चाहिँ यस्तो रहेछ है, मजाको रहेछ गाउँ त। तर अब घरहरू साह्रै भिरालोमा रहेछ यता पनि, हेर त है। रुखपात चाहिँ काट्नु भएन यहाँको मेन चाहिँ। लो जो पनि तिनधारेबाट हेर्नु हुँदैछ आफ्नो रुखपातहरू चाहिँ बचाउने है। मैले भनेर के हुन्छ। आज तिनधारियाको पनि दर्शन भयो। म कहिल्यै आएको थिइनँ यहाँ चाहिँ स्टेसन होला, तिनधारे स्टेसन यतापट्टि रहेछ। कहिल्यै आएको थिइनँ यो बाटो, आज फर्स्ट टाइम। राम्रो रहेछ बाटो त, मान्छे पनि राम्रै होला मान्छेहरू पनि। ए ल गाइस स्टे ट्युन नै। अब हामी अलमोस्ट पुग्नु आँटेको गिद्धे पहाड, हाम्रो डेस्टिनेसनमा हामी पुग्नु आँटेको छौँ। मोटा रहेछ तिनधारे पनि ठुलो रहेछ जग्गा चाहिँ। ल आज तिनधारे पनि घुमाइ भयो मजाले, सर र भएर हेर न घरको सेप च्याप्टो छ त। तिनधारे स्टेसन यहाँ रहेछ हौ। ल आज तिनधारे स्टेसन पनि आइभयो। राजबारी तिनधारे, ए राजबारी मेरो साथीहरू थियो पहिलाको, चाइल्डहुड फ्रेन्डहरू थियो यहाँनिर राजबारी तिनधारेको। म निकै मोटो रहेछ त गाउँ त माथि माथि त। म तल पनि एक मोटो गाउँ थियो भनेपछि यहाँ पनि मजा आउँदो रहेछ यो गाउँमा पनि।
राम्रो रहेछ जग्गा त। ल गाइज, अहिले चाहिँ हामीले तिनधारे काटिसक्यो। अब चाहिँ घैयाबारी यहाँबाट चाहिँ 5 किलोमिटर भन्दै थियो। अन्त यहाँबाट चाहिँ the good thing is tea garden सुरु हुँदो रहेछ फेरि। ए घैयाबारी 3 किलोमिटर। ल अहिले चाहिँ हामी घैयाबारी एन्ट्री। यस्तो रहेछ नि त घैयाबारी यहाँ। ओम नमः शिवाय नमः। आम्बो माथि त हेर फगी, हेब्बी फगी रहेछ। त्यही त पानी पर्ला जस्तो हुँदैछ गाइस, छिटो छिटो पुगेर हामी फर्किनु पर्ने हुन्छ टाइममै। ल स्टे ट्युन है गाइस, अब सिधै माथि पुगेर देखाउने। पानी छैन रहेछ, खाने केही? All right.
All right guys, र अहिले चाहिँ हामी पगला झोडा वाटरफलमा आइपुगिसकेका छौँ। तर पानी चाहिँ सुकिसकेको रहेछ यहाँनिर, तर मजाको देखिरहेछ। पानी चाहिँ छैन रहेछ नि त, पानी झरीको सिजनमा चाहिँ मेबी यहाँनिर झर्ना झर्छ होला सायद होइन। तर यहाँबाट चाहिँ अब गिद्धे पहाड 5 किलोमिटर, अनि चाहिँ हामी जाने यहाँबाट मजाको। अहिले चाहिँ पानी सुकिरहेको रहेछ नि त यहाँनिर। अनि यो चाहिँ हाम्रो फर्स्ट टाइम यहाँ आएको पगला झोडा, तिनधारे, घैयाबारी भन्दा के के जग्गाहरू रहेछ नि त। अनि यहाँ चाहिँ हामी अब चाय पिउने, आलु अनि चाहिँ हामी गिद्धे पहाड जाने। एकछिन यहाँ रेस्ट पनि गर्ने। बुढी यहाँ छ, बुढी क्या खाएगा? चलो।
यहाँ चाहिँ हाम्रो सानो ब्रेक थियो, अब गएको, अब यहाँबाट जाने। ल जग्गा एकदमै दामी, चिया पनि दामी थियो यहाँनिर। हल्का लाइट मिमी, आलु मिमी पनि खायो। बुढीलाई चाहिँ पहाड चढेपछि चाहिँ आलु मिमी चाहिँ खान्छ खान्छ नि त उसले, जस्तो पकाएर दिए मिठो लाग्छ क्या मलाई हिल्समा चाहिँ। जस्तो बनाएर दिए मिठै लाग्छ हौ यतातिर यता पहाडको चाहिँ। ल गाइस, मेरो गोप्रोको ब्याट्री पनि सकिन आँट्यो हो। अब एकैचोटि माथि देखाउँछु, बुढीले भनेको माथि देखाउनु अरे एकैचोटि। ल स्टे ट्युन।
फाइनली हामी चाहिँ गिद्धे पहाड पुग्यौँ है। अनि यहाँ चाहिँ यस्तो रहेछ गिद्धे पहाड भ्यू पोइन्ट। हेर्दैमा यहाँ माथि गएर के रहेछ, यहाँनिर एकदम गोर्खाली चिनारी पनि रहेछ यहाँ होइन, गोर्खेहरूको चिनारी। ल हेरौँ ल यहाँ माथि भ्यू पोइन्टबाट के कस्तो देख्दो रहेछ। तर अब दिन चाहिँ खराब भइरहेछ, यहाँ माथि चाहिँ फगी लागिरहेको रहेछ। अहिले नै हामी कति माथि उचाइमा छौँ भन्ने यहाँ लेखेको छ कि कतै, मलाई त थाहा भएन। टाइम 8:30 AM to 5 PM सम्म रहेछ। टक्कै प्रोजेक्ट छ, के लेखेको रहेछ, चलो हेरौँ न यहाँ माथि के रहेछ। हाँ भ्यू पोइन्ट चाहिँ यही रहेछ, तर फगीले गर्दा चाहिँ केही नदेख्ने भयो अब चाहिँ। ल गाइज, अहिले चाहिँ हामी गिद्धे पहाड भ्यू पोइन्टमा फाइनली धेरै आउनु मन लागेको थियो। यहाँबाट नजारा चाहिँ एकदमै दामी देख्दो रहेछ। यहाँनिर हाम्रो यी गोर्खालीको चिनो होइन। अनि यो मुनिबाट हेर्नुपर्ने रहेछ भ्यू पोइन्ट भ्यू चाहिँ, तर यहाँ चाहिँ धुमा फगी लागेर चाहिँ त्यस्तो खास देखेको छैन रहेछ नि त। ए टक्कै फगी लागेर रड्डी भएछ नि त भ्यू चाहिँ टक्कै। के छन् बा? फगी लागेर रड्डी भयो बुढी। ल गाइज, हामीले चाहिँ यहाँ हल्का एक्सप्लोर गऱ्यौँ 50 मिनट्स मेबी होइन। अनि नजारा चाहिँ यस्तै रहेछ है। यी तर यहाँ धुम्म भएर चाहिँ अलिकति गाह्रो भयो क्या त, यहाँनिर पुरा फगी, हेभी फगी भएर चाहिँ हामीले यो मुनिको नजारा चाहिँ हेर्नु पाएन। अदरवाइज त दामी देख्छ भन्दै थियो नजारा है, केही छैन। ल अब चाहिँ हामी यहाँबाट जाने, नो टाइम वेस्ट, एकदमै सफरको मजा लिँदै जाने हो नि त होइन। ल जाउँ है बुढी, अब let's go. मजा आयो? कस्तो लाग्यो तिमीलाई गिद्धे भ्यू पोइन्ट, कस्तो लाग्यो?
मजा आयो, रिफ्रेस भयो अलिकति।
गिद्धे पारा भ्यू पोइन्ट रिफ्रेस भयो अलिकति होइन, मजा आयो।
कति घर ड्युटी गर्दै जाने है आज चाहिँ।
अब जाउँ है, भ्लग यहीँ खतम गरिदिउँ है बुढी, एकदम फ्रिली जाउँ न अब होइन। ल गाइज, अब चाहिँ हामी जाने घर अनि भ्लगलाई पनि यहीँ एन्ड गर्ने। के कस्तो लाग्यो I don't know vlog है तपाईँहरूलाई। I hope कि यो सानो भ्लग मन पऱ्यो होला। अनि यो सिलगढी टु गिद्धे पहाड भ्यू पोइन्टसम्मको भ्लग होइन। ल अब चाहिँ हामी जाने, एकदम खाली भएर जाने नि त, भिडियो सिडियो नगरी एकदम आरामले। अघि त भिडियो गर्दै थिएँ नि त मैले होइन, कहाँ गर्नुपर्ने के गर्नुपर्ने त्यो भइरहेको हुन्छ कि भिडियो गर्दा। अब चाहिँ फ्रिली घुम्ने। अनि यो बाटो चाहिँ अघि सर्टकट पनि थिएछ, तर हामी यो बाटो आएनौँ, अर्कै बाटो आयौँ। र अब चाहिँ हामी जाने घर। ओके, I hope कि तपाईँहरूलाई सानो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, कमेन्ट चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। सबैजनालाई धेरै माया। जय हिन्द, जय गोर्खा। बाई भन्नु बुढी।
Bye bye.
Bye guys.